स्थानीय सरकार सञ्चालन ऐन अनुरूपका चाहिँ तपाईँका विभिन्न चाहिँ त्यहाँ समितिहरू छन्, त्यो समिति मार्फतबाट चाहिँ सबै चाहिँ
तपाईँहरूलाई जानकारी गराउन म यो सायद तपाईँहरूका हात हातमा पनि गएको होला, यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला।
सम्मान त्यो राखेको पत्रको कुनै छलफल नगरिकन एजेन्डा।
अलिकति थोरै।
करिब 20-25 दिन अगाडि बजेट नबनेको पालिकाहरूमा के कारणले बजेट बनेन भनेर एउटा कार्यदल पनि गठन गरेको थियो।
सरी सर।
सायद त्यो कार्यदल धरान उपमहानगरपालिकामा पनि आएको होला र त्यसले के लिएर गयो त्यो भन्ने कुरा अहिलेसम्म हामीले बाहिर सुन्नुमा आएको छैन। त्यो पनि एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीलाई बजेट नबनाउनु पर्ने कुनै कारण छैन। बजेट बनाउनु पर्छ। बजेटले नै सबैको चाहनाहरू, विकास निर्माणको कुरादेखि सबै कुराहरू सफल गर्छ। तर बजेट बनाउने प्रक्रियामा हाम्रो केही असहमतिहरू रहिरहेको छ। त्यो असहमतिको आधारमा नै आज हामी कार्यपालिका परिषदमा आफ्नो भनाइ राख्दै त्यहाँबाट बाहिरिएका छौँ। यो अहिलेको विगत यो जानकारी पत्र यहाँले पाइसक्नु भएको छ र अझै पनि हामी वार्ताद्वारा केही हाम्रो कुराहरू राख्दै यसलाई समाधान गरेर जानुपर्छ भन्ने प्रस्ताव लागिरहेको छौँ, लाग्नेछौँ। यो प्रतिबद्धता जारी गर्दै यसबारेमा छोटो आफ्नो कुराहरू राख्नुहुन अहिले दलको उपनेता पनि हामीसँग हुनुहुन्छ र पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो कुरा राख्दै हुनुहुन्छ, आफ्नो कुरा बनाइराख्नु।
सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ के अरे दलको तर्फबाट उपनेता अनि यहाँ चाहिँ कार्यपालिका सदस्य थाहा छँदैछ यहाँहरूलाई। म अनि अर्को कुरा चाहिँ म सिलिङ समिति, सिलिङ बजेट स्रोत सिलिङ समितिको सदस्य। त्यसले गर्दाखेरि अहिलेसम्म अब यो जुन प्रक्रियाहरू छ, हामी अहिले हाम्रो त अहिले यो जुन 82-83को बजेट बनाउने कुरामा यहाँहरूसँग पनि थुप्रै कुराहरू आइसकेको छ। र के भने हाम्रो मात्रै माग के हो भने हो बजेट सिलिङ समितिको बैठक हामीले के अरे 17औँचोटिसम्म हामी छौँ। हाम्रो चाहिँ तर्फबाट, हाम्रो दलको तर्फबाट दुईजना छौँ। 15को वडा अध्यक्ष चाहिँ हाम्रो संसदीय दलको नेता, म उपनेता भएकोले त्यो बजेट सिलिङ समितिमा चाहिँ हामी छौँ। तर सुरुदेखि नै जुन एउटा बजेटको चाहिँ छलफलमा चाहिँ बजेटको खाकाहरू आयो होइन, छलफल भयो, सुरुको बैठकदेखि नै हामीले मात्रै के भनेको छौँ भने तपाईँको चाहिँ हामीले योचोटि चाहिँ घाटा बजेट नबनाउँ होइन। हाम्रो घाटा बजेट घाटा बजेट घाटा बजेटले गर्दाखेरि थुप्रै समस्याहरू आएको छ। एउटा कुरा घाटा बजेट बनाएर नजाउँ, यदि बनाउनु यदि पर्छ भने विकल्पमा छलफलमा त तपाईँको बनाउनु पर्छ भने सामान्य सीमित धरान उपमहानगरपालिकाले धान्ने गरेको केही चाहिँ घाटा बजेट बनाइयो भने पनि त्यो हिसाबले जाउँ भन्ने प्रष्ट रूपमा हामीले सुरुदेखि राखेका छौँ। अनि राजस्व वृद्धिको कुरा चाहिँ करको वृद्धि पनि किनभने हामीले पटक पटक हामी जो पनि जनप्रतिनिधि आएपछि यताउता गरेर विकासको लागि भनेको चाहिँ जहाँ पनि के देख्छौँ भन्दाखेरि देखिने भयो भन्दाखेरि खालि तपाईँको चाहिँ करको चाहिँ तपाईँको दायरा बढाउने, करको चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज बढाउने, यो सब कुरो त किनभने यिनै यो मात्रै होइन नि त, धरानमा अन्य व्यवसाय जस्तै उदाहरणको लागि तपाईँको चाहिँ यो धरान उपमहानगरपालिकाको आय स्रोतको दायरा बढाउने भनेर जुन भन्नुभएको छ हाम्रो चाहिँ मेयर साहबले होइन, त्यहाँ सिलिङको बैठकमा पनि त्यही भन्नुभएको छ। तर दायरा बढाउने भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था अहिलेसम्म रहेको छ कि छैन। जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ जम्मा चाहिँ तपाईँको चाहिँ जुन अहिले श्रम संस्कृति पार्क छ होइन, त्यो श्रम संस्कृति पार्कको आम्दानी चाहिँ धरान उपमहानगरपालिकाको आम्दानीमा जोडिनुपर्छ भन्ने हाम्रो माग छ। अनि जस्तै तपाईँको चाहिँ अरू अन्य चाहिँ जति पनि आय स्रोतहरू छन् ती आय स्रोतहरू पनि तपाईँको एकमुष्ट हाम्रो चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ प्लस भयो भने केही धान्न सकिन्छ। त्यो हिसाबले पनि के घाटा बजेट बनाएर जाँदाखेरि पनि भोलि त्यो कार्यान्वयन गर्न सक्यो भने केही चाहिँ त्यसको समाधान हुन्छ भन्ने हाम्रो बृहत् छलफल भएको छ होइन। अब यो राजस्व वृद्धिको कुरामा पनि यसरी नगरौँ न, पटक्कै पछि जनप्रतिनिधि आएपछि वर्षै पछि जनप्रतिनिधि फेरिँदा मात्रै होइन, तपाईँको वर्षै पछि चाहिँ खालि चाहिँ कर मात्रै बढाउँदाखेरि त जनता, तपाईँ हामी सबैजनालाई थाहा छ कि कोभिडको महामारीले गर्दाखेरि त्यसको चाहिँ तपाईँको अहिलेसम्म त्यसको प्रभाव चाहिँ व्यावसायिक साथीहरू चाहिँ अहिलेसम्म पनि अगाडि व्यवसायलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अन्य चाहिँ तपाईँको क्षेत्रलाई अलि लक्षित गरेर चाहिँ बरु त्यो करको दायरा कर राजस्व वृद्धि गर्नु भन्दाखेरि पनि जनताको ढाड छेक्ने काम मात्रै हुन्छ। त्यसले गर्दाखेरि यसपालि पटक्कै पनि तपाईँको चाहिँ यो चाहिँ करको वृद्धि नगरौँ भनेर छलफलमा पटक पटक भएकै छ। र अनि तपाईँको पहिलो कोषको तेस्रो चाहिँ तपाईँको 17औँचोटि पनि मात्रै मैले अर्को के पनि भनेको थियौँ भने हामीले के भिजन कोष अघि अबन्डा भनेर होइन भनेर भन्नुभएको छ। अबन्डा भनेको जस्तै तपाईँको एउटा दुईटा कोष एकजना के भने हामीले हो तपाईँको हिजोदेखि के अरे कोष मेयर कोष उपमेयर कोष होइन, अब त्यो छ। अनि छलफलमा भनेको छ प्रश्न तपाईँको ठिकै छ, तपाईँलाई नपुग बजेट छ भने बरु त्यो कोषमा अलिकति थपौँ न, कोषमा जति बजेट अलिकति थपेर तर यो तपाईँको विभिन्न कोष, तपाईँको चाहिँ मेयर कोष, मेयर भिजन कोष, उपमेयर कोष, उपमेयर भिजन कोष हुँदा हुँदा कार्यपालिका कोष, अनि त्यस पछाडि फेरि अब अहिलेखेरि के छ भन्दाखेरि त्यो सबैको हुन्छ भने त तपाईँको वडा अध्यक्षहरूको कोष पनि, त्यस पछाडि फेरि वडा सदस्यको कोष, अनि तपाईँको कोषै कोष भएपछि अनि अरू विकास चाहिँ कहाँ गर्ने? आखिरी त्यो कोष राखेरै काम गर्नुपर्छ भन्दा त्यो चाहिँ मैले कसरी त्यसरी भन्दाखेरि पनि आखिर धरानमै काम गर्ने हो नि त, त्यो कोष भन्दाखेरि पनि कामलाई र विकासलाई बढी ध्यान दिउँ भन्ने विषयमा 17औँचोटिसम्म पनि मैले धेरैचोटि त्यहाँ हाम्रो जोड छ, हाम्रो चाहिँ समिति सिलिङ समितिको टिम त्यहाँ चाहिँ पटक पटक नै हामीले चाहिँ अनुरोध गर्दाखेरि पनि अन्तिमसम्म पनि हाम्रो भनाइ लागू नभइसके पछाडि हामी बाहिरिएका छौँ। र अनि त्यस पछाडि के भयो त भन्दाखेरि अनि जुन प्रक्रियाले सिलिङ भएको छ वडामा सिलिङ चाहिँ तपाईँको चाहिँ हुन्छ त्यो बजेट सीमा निर्धारण समितिले चाहिँ तय गरेको बजेट चाहिँ पास भएको त्यो टिमले पास गरिसके पछाडि अनि त्योदेखि विभिन्न बाँडफाँड स्रोत बाँडफाँड समिति अनि विभिन्न कोष हाम्रो चाहिँ यहाँ विकास समितिहरू छन् होइन, स्थानीय सरकार सञ्चालन ऐन अनुरूपका चाहिँ तपाईँका विभिन्न चाहिँ त्यहाँ समितिहरू छन्, त्यो समिति मार्फतबाट चाहिँ सबै चाहिँ छलफल गरेर अनि कार्यपालिका बैठकमा आएर त्यसलाई चाहिँ प्रस्ताव ल्याएर कार्यपालिकाले चाहिँ अनुमोदन गरिसके पछाडि मात्रै तपाईँको वडामा सिलिङ गइसकेपछि अनि वडाले चाहिँ फेरि बजेटहरू तल टोलदेखि बस्ती, टोल बस्ती अनि वडा हुँदै हुँदै अनि नगरसम्म पेस गरेर अनि नगरसभामा लानुपर्ने। अब त्यो प्रक्रियाभन्दा विपरीत तरिकाले चाहिँ आएको हिसाबले गर्दाखेरि हामीले आज चाहिँ के अरे चाहिँ हाम्रो टिम धरानको महानगरपालिकाको चाहिँ बोर्ड टिमको बैठक आज कार्यपालिकाको बैठकमा चाहिँ हामीले प्रष्ट रूपमा हाम्रा धारणाहरू जस्तै कर वृद्धि गर्नु हुँदैन, यी अबन्डा कोषहरूलाई चाहिँ हटाउनुपर्छ होइन, यी विधि गरेर हामीले चारवटा बुँदामा चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ हाम्रो सिङ्गो यो हाम्रो टिम चाहिँ हाम्रो दलको तर्फबाट पनि र अनि हाम्रो चाहिँ जनप्रतिनिधि हामी जति छौँ वडा अध्यक्ष कार्यपालिका सदस्य हाम्रो सिङ्गो टिमबाट चाहिँ हामीले चाहिँ यो कार्यपालिका हाम्रो मेयर साहब उपमेयर साहबहरूलाई हामीले बुझाएका छौँ र हामीलाई विश्वास छ, किनभने सहजीकरण गरेर त्यसलाई सहज बनाएर हामीले त्यो उहाँले चाहिँ बैठक यो हाम्रो मागहरूलाई सम्बोधन गरेर नै अब फेरि पनि अर्को बैठक मेयर साहबले बनाउनुहुन्छ। धरानको बजेट नबनाउने भन्ने कुरै हुँदै हुँदैन, जुनै पनि हालतमा धरानको बजेट बनाउनुपर्छ, जनताको हक अधिकार सुनिश्चित गराउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। ल।
ल, धन्यवाद पत्रकार साथीहरू। हामी आज कार्यपालिकाको बैठकमा उपस्थित भएका छौँ। अघि नै हाम्रो उपनेताले भनिसक्नु भएको छ, यहाँभित्र भएका केही कुराहरूलाई संशोधन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, जनतालाई कर बढाउनु हुँदैन भनेर हामीले पटक पटक राखिराख्दा हामीलाई जवाब के आएको छ भने कर बढाइएको छैन, दायरा मात्रै बढाएको भन्ने कुराहरू भएको छ। यो कपी यहाँ हामीसित छ। तपाईँलाई उदाहरणका लागि मात्रै एउटा सामान्य विद्यालय तपाईँको प्रावि विद्यालय चाहिँ के अरे चाहिँ स्वीकृति लिनलाई हिजो 2000 थियो भने आज 5 देखि 7000 तिर्नुपर्ने अवस्था छ। त्यो कर बढाइएको हो कि होइन यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। भूमि करमा तपाईँको अत्याधिक रूपमा बढेको छ। अब तपाईँको चाहिँ नयाँ चाहिँ वार्ड चाहिँ हिजो अस्ति 71 सालमा मर्ज भएका चाहिँ तपाईँको चाहिँ गाउँपालिकाहरू हामीसित धरान उपमहानगरपालिका भएकैको दुईवटा वार्डलाई अहिले टार्गेट गरेर 5 नम्बर वार्डमा 5 रुपियाँ थियो तपाईँको भनेदेखि अहिले 7.5 रुपियाँ बनाएको छ। तपाईँको 50% त्यहाँ चाहिँ बढाइएको अवस्था छ। त्यसपछिबाट तपाईँको चाहिँ 6 नम्बर वार्डमा 7 रुपियाँ 50 पैसा थियो भने आज 10 रुपियाँ बनाइएको छ। हाम्रो भनाइ भनेको यो अवस्थामा जनता अहिले थिलथिलो अवस्थामा छन्। तपाईँको चाहिँ व्यवसायहरू चाहिँ थिलथिलो अवस्थामा छ। कम्तीमा कर बढाउनलाई चाहिँ के अरे चाहिँ सबैको राय सल्लाह अनुसारले चाहिँ कर बढाउनुपर्छ भनेर चाहिँ हुन्छ। परामर्श समितिले एउटा निर्णय गरेर दिने र यहाँ कर बढाउँदाखेरि चाहिँ तपाईँको चाहिँ केही शाखा प्रमुखहरूसहित बसेर चाहिँ उहाँहरूले आफू खुसीले बढाएको देखिन्छ। अब मेरै क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि धरान 13 को 0 पोइन्ट क्षेत्रमा हिजो 3000 थियो भनेदेखि आज चाहिँ तपाईँको यहाँ चाहिँ हेर्नुहोस् त चाहिँ 5000 रुपियाँ बनाएको छ। अब यो कर बढेको हो कि होइन त? अब यस्ता कुराहरू पत्रकार साथीहरूले निकाल्न जरुरी छ। होइन जहिले तहिले चाहिँ हामीलाई चाहिँ के अरे चाहिँ लुकाएर यसरी चाहिँ जनतालाई उगाएर अहिले तपाईँको साधारण चाहिँ निवेदन चाहिँ हामी 530 रुपियाँ लिँदैछौँ भने अहिले 750 भनेर सुनिँदैछ। त्यो जनताको ढाड सेकेको होइन। उहाँहरूले चाहिँ के अरे थुक्रो तेल गरेर चाहिँ हामीलाई चाहिँ धराने जनताहरूलाई चाहिँ स्थानीय सरकारलाई ट्याक्स तिर्नुपर्ने, अनि ट्याक्समा चाहिँ ट्याक्सको पुनरावलोकन त 5 वर्षमा हुन्छ। तपाईँको प्रत्येक वर्ष चाहिँ 3000 र 2000 को दरले चाहिँ तपाईँको 50% 111% सम्म पनि बढेको यसमा देखिन्छ। तपाईँको विद्युतको जोड्न जाँदाखेरि तपाईँको 111% चाहिँ उ गरेको देखिन्छ। भनेपछि यो करले जनतालाई कहाँ पुर्याउँदैछ त? के त हामी सर्वसाधारण चाहिँ तपाईँको चाहिँ एउटा दुई कोठा घर बनाउने मान्छेले 2 रुपियाँ चाहिँ 2% को दरले चाहिँ तपाईँको यहाँ लगाएको देखिन्छ। यहाँ उहाँहरूले चाहिँ के अरे चाहिँ कर वृद्धि गरेको देखिन्छ। 1000 थियो भने अहिले 2000 तिर्नु पर्दैछ। सर्वसाधारणले घर बनाउने कि नबनाउने त? एउटा टिनको छाप्रो लगाएर बस्न सक्ने अवस्था बनाउने कि नबनाउने त? यस्ता कुराहरूमा हामीले कम्तीमा पनि यसलाई चाहिँ बसेर चाहिँ छलफल गरौँ, टेबलमा बसेर चाहिँ यो चाहिँ करको दायराहरू चाहिँ यसपालि नबढाउँ नगरौँ भनेर चाहिँ हाम्रो माग थियो। तर त्यो मागमा यहाँ भित्रभित्र केही साथीहरूले पनि खै यो देख्नु भएन छ क्या र, साथीहरूले देख्नु भएन कि जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ हेरेको भए त यहाँनिर भए चाहिँ जनताका लागि हामी पनि निर्वाचित भएर आएको, यो कर बढेको रहेछ, यसलाई चाहिँ हुँदैन भन्नुहुन्थ्यो होला। यहाँ तपाईँको लगभग हेर्दाखेरि 250% सम्मको चाहिँ वृद्धि भएको देखिन्छ। यस्ता करहरू नबढाउँ भन्नका निमित्त हामीले चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराएको, तर हाम्रो प्राय सुनवाई भएको जस्तो मलाई लाग्दैन। अहिले हामी त्यहाँ गर्दा हाम्रो सुनवाई नहुने भइसकेपछि हामी यहाँ तल आएर बस्यौँ। यहाँ बसिराख्दा साथीहरूको बोलीमा चाहिँ त्यहाँ हेऱ्यौँ हामीले, हिजो चाहिँ के अरे हुने आज नहुने भनेर। हिजो हाम्रा बाले धोती लाउनु भएको थियो भने अहिले मैले पनि धोती लाउनुपर्छ भन्ने छैन। धोतीबाट विकसित भएर पेन लाउन सिकेको छु मैले, त्यस कारणले पेन लाउन सिक्ने तरिकाले नै चाहिँ अगाडि बढ्नुपर्छ र धराने जनतालाई करको चाहिँ चपेटामा राखेर हामी बाहिरको ऋण पनि नलिने, यहाँ चाहिँ कुनै चाहिँ योजना आउँदाखेरि हामी काम गर्न दिन्न पनि भन्ने, अनि धराने जनतालाई चाहिँ ट्याक्समा मोर्याएर हामीले यसपालि 27 करोड उठायौँ, 28 करोड उठायौँ भन्नु यसको तर्क हुँदैन जस्तो लाग्छ पत्रकार साथीहरू। त्यही भएर हामीले यो आज तपाईँहरूलाई जानकारी गराउन, म यो सायद तपाईँहरूका हात हातमा पनि गएको होला, यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला, हेरेर सत्य तथ्य समाचार बाहिर निकालिदिनका निमित्त आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
त्यो चाहिँ के आर्थिक विधेयक हो तपाईँको?
यो आर्थिक तपाईँको चाहिँ 82-83 भरि चाहिँ तपाईँको कर सङ्कलन गर्ने चाहिँ उहाँहरूले निकाल्नु भएको, यो हाम्रो कुनै पनि यसमा सहमति छैन।
त्यो चाहिँ अब हामीसम्म आइपुगेको छ।
यो कुनै पनि हाम्रो सहमति पनि छैन। र अहिले यहाँ चाहिँ एउटा के भाष्य गरिँदैछ भनेदेखि 17 चोटि बैठकमा बसियो, 18 चोटि बैठकमा बसियो, अहिले चाहिँ हुँदैन। छलफलमा जाँदाखेरि पत्रकार साथीहरू सुन्नुहोला, छलफलमा जाँदा छलफलमा बस्नुभन्दा अगाडि उपस्थिति हुन्छ, तर एजेन्डामाथि यो एजेन्डा हामीलाई मन परेन भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर हुँदैन, नोट अफ डिसेन्ट हुन्छ अथवा त्यसलाई चाहिँ हस्ताक्षर गरिँदैन। तर अहिले यहाँ के भाष्य गरिँदैछ भने 17 चोटि बैठकमा बसेर सिलिङ समितिमा बसेर अनि त्यहाँ साथीहरू अहिले हुँदैन भन्छ, नैतिकताका आधारमा हुनुपर्छ भने कस्तो नैतिकताका आधारमा कि छलफलमा जानै हुनु भएन त्यसो भए?
सिलिङ समितिको प्रतिनिधित्व हाम्रो सावित्री म्यामले गर्नुहुन्छ होइन त्यहाँनिर।
हो।
यो विषय सिलिङ समितिको त्यो बैठकमा तपाईँहरूले बुँदागत रूपमै जस्तै यो कुराहरू छलफल भएको थियो कि थिएन?
मजाले सुरुको बैठकदेखि मैले पटक पटक भनिरहेको छु नि त, हामीले सुरुको बैठकदेखि नै उठाएका छौँ, बुँदागत रूपमा नै हामीले सुरुदेखि उठाएका छौँ। र सिलिङको तपाईँको जुन अघि अध्यक्षज्यूले भन्नुभयो, हामी जुटाएका छौँ, सबै 17वटा बैठकसम्म हामी बसेका छौँ, छलफल गरेका छौँ। तर पनि यो बुँदागत रूपमा यो बुँदामा हुँदैन भनेर चाहिँ हामीले प्रष्ट रूपमा राखेका छौँ। 17औँ चोटिसम्म उपस्थितिमा हामीले हाजिर गरेका छौँ, केही पनि निर्णय भएको छैन त्यहाँ होइन। हामीले त्यो निर्णयमा हामी जान सक्दैनौँ यो भनेर हामीले अन्तिममा 17औँ चोटिको बैठकमा चाहिँ हामी निक्लेका छौँ। त्यो
सिलिङ समितिमा कति 6 जना होला है 6 जना, 4 जनाको सिग्नेचर देखिएको छ होइन।
हजुर माइनट हेर्नुभयो 6जना। हजुर
भनेपछि अब जस्तो अहिले कार्यपालिका बैठक बहुमत तपाईँहरू हुनुहुन्छ अरे, तपाईँ माथि बहुमतले बहिष्कार गरेपछि त अथवा बाहिरपछि भनौँ त्यो बैठकले अब मान्यता पाउँदैन, अल्पमतले निर्णय गरेर मात्र त पारित भएन। भनेपछि त्यो सिलिङ समितिको बहुमतले पनि त्यसरी निर्णय गरेकोलाई तपाईँहरूले मान्ने कि नमान्ने?
त्यस्तो त हुँदैन, किनभने सिलिङ समितिको बहुमत भनेर बहुमत भन्नाले त हामीले होइन, त्यो त सिलिङ समितिले पास यस्तो सिलिङ समितिले पास गर्ने बित्तिकै कहाँ सबै कार्यान्वयन हो र? सिलिङ समितिले गर्छ, सिलिङ समितिले अघि नै भने नि मैले, सिलिङ समितिदेखि त्यो स्रोत समितिमा जान्छ, त्यस पछाडि अनिदेखि विषयगत समितिमा जान्छ, अनि त्यस पछाडि अनि के अरे वाडामा सिलिङ कार्यपालिकामा आउँछ, कार्यपालिकामा आइसकेपछि ती प्रस्तावहरू आउँछन्, आएपछि सबैले समर्थन गरेर अनुमोदन गरिसके पछाडि मात्रै तपाईँको वाडामा जान्छ, सिलिङ जानुपर्ने हो। अनि मात्रै वाडाबाट पनि आइसकेर अनि फेरि पनि कार्यपालिकामा बसेर त्यस पछाडि मात्रै अनुमोदन भएपछि मात्रै त्यसलाई मान्य हुन्छ। नभए त्यो नगरसभा अनि नगरसभामा लगिन्छ, नगरसभाले लगिसके पछाडि अनि मात्रै पास हुन्छ। अनि हामीले के पनि भनेको छौँ भने जति पनि रातो किताबमा उल्लेखित भएर चाहिँ जति पनि योजनाहरू आउँछन् ती योजनाहरू तपाईँहरू यहाँ सबैलाई थाहा छ, हामीले योजना चाहिँ यति धेरै ठुलो बनाउँछौँ होइन, अहिले पनि हेरिसक्नु भएको छ होला, धेरै योजनाहरू हुन्छन्, बजेटको भोल्युम पनि यति धेरै हुन्छ, तर हामीले जति पनि तपाईँले काम गर्नु 50% पनि काम गर्न सकिँदैन, नसकेको अवस्था छ हेर्नुहोस् होइन। तल गएर अनि अर्को कुरा तपाईँको चाहिँ जस्तै अरू सबैको चाहिँ बढ्ने, सबै त्यो क्षेत्रहरू बढ्ने, क्षेत्र अधिकार सबै बढ्ने, अनि वाडाको चाहिँ यहाँहरूलाई पनि थाहा छ नि, अघिल्लो यो 3 वर्ष चाहिँ सबै बजेटहरू बनाउँदाखेरि पत्रकार साथीहरू अहिले देख्नुभएका सबैजना हुनुहुन्छ, त्यतिखेर देखेको वडामा जाने बजेट पनि याद गर्नुभएको छ नि, हामीले त्यसमा नो कम्प्रोमाइज गरेको छैनौँ, ठिकै छ, मिलेर जाने कुरामा अब यति उति भन्ने होइन, ल मिलाएर हेरौँ न कसरी हुन्छ भएको मात्रै के भने 21 21 21 भएको छ नि। त्यो के त भन्दा हामी सुरुदेखिकै हामीले यो घाटा बजेट धेरै नबनाउने, तपाईँको चाहिँ करको वृद्धि नगर्ने भन्ने कुराले नै हो। त्यसले गर्दाखेरि अब सिलिङ समितिमा हामी छलफलमा सामेल भएका छौँ, त्यहाँ हजुरहरूले माइनट हेर्नुभयो पनि हुन्छ, कुनै पनि निर्णय भएको छैन, 17औँ चोटिको बैठकसम्म कुनै निर्णय भएको छैन, छलफल भएको छ, छलफलमा उपस्थिति गरेका छौँ हामीले।
अब यो जुन अहिले जुन सर
जस्तै अहिले हाम्रो रोहित सरले चाहिँ प्रश्न गर्नु भने सिलिङ समितिले गरेको निर्णय मान्ने कि नमान्ने भन्ने हो भने राजस्व परामर्श समितिले 1 अरब 60 करोडको मात्रै सिफारिस गरेको छ, किन 2 अरब चाहिँ 20 करोडको बनाउनु पर्यो त? त्यो राजस्व समितिको पनि चाहिँ निर्णय मान्ने हो कि नमान्ने त उहाँहरूले? यो कुरो त जायजै होला। तपाईँको यति बराबरको बजेट बनायो भनेर दिएको होला नि त, राजस्व समितिले चाहिँ तपाईँको 1 अरब 60 करोडको मात्रै चाहिँ दिएको होला। तर अहिले चाहिँ बजेट हामीले प्राप्त गरिराख्दा त 2 अरब 20 करोडको चाहिँ देखिँदैछ। त्यस कारणले गर्दा कति कुराहरू प्रक्रियाका कुरा, सहमतिका कुराहरू पनि हुन्छन्, बसेर सहमति पनि गर्ने। तर सहमतिका नाममा चाहिँ तपाईँको के अरे चाहिँ 200 रुपियाँ लिँदै गरेको कुरोलाई 1000 लिने भनेर चाहिँ के अरे निर्णय गरेर चाहिँ भित्रभित्रै निर्णय गर्न त पाइएन नि त। धराने जनतालाई चाहिँ तपाईँको ट्याक्समा चाहिँ के अरे चाहिँ गर्ने, कसैले दाताले दिएको चाहिँ नलिने, तपाईँको नेपाल सरकारले दिएको चाहिँ नलिने, अनि त्यसपछि एउटा मैले 28 करोड 30 करोड उठायौँ भनेर अनि करमा चाहिँ थुपारेको थुपारै गर्न त भएन नि त। धराने जनतालाई त्यसरी करमा मार्नु चाहिँ हुँदैन भन्ने कुरा हो।
यो बुँदागत रूपमा नै तपाईँहरूको असहमति चाहिँ त्यो जुन एजेन्डाको बुँदाहरूमै छलफल गरेर
बुँदागत रूपमा एजेन्डा हाम्रो भनेको घाटा बजेट नबनाऊ, बनाउनु पर्ने भए धरान उपमहानगरपालिकाले थेग्ने गरी बनाऊ। अहिले 58 करोडको चाहिँ 59 करोडको चाहिँ घाटा बजेट छ, 68 करोडको तपाईँको। अब त्यसपछिबाट चाहिँ अहिले ए बाबा धरान उपमहानगरपालिकाबाट विकसित भयो भने भोलि कसको कार्यकालमा भन्दा त आदरणीय मेयर हर्कराज राईकै कार्यकालमा भन्छन् होला नि त, आदरणीय उपप्रमुख आइन्द्र विक्रम बेगाकै कार्यकालमा भन्छन् होला नि त। अब अहिले तपाईँको मेयर भिजन कोष, मेयर कोष, उपमेयर भिजन कोष, उपमेयर कोष, अनि त्यसो राख्दै गयो भने त हामी वडाध्यक्षलाई पनि 3-3 करोड चाहिँ वडाध्यक्ष कोष पनि पठाइदिनु पर्यो। अनि हामी सँगसँगै 4 सदस्य हुनुहुन्छ उहाँहरूले पनि जनताले नै अनुमोदन गरेर दिन रात चाहिँ तपाईँको पसिना चुहाएर भोट मागेरै आउनुभएको, उहाँलाई पनि 50-50 लाख रुपियाँ पठाइदिउँ। अस्ति त 15 लाख मात्रै माग गरेँ कार्यपालिका बैठकमा, अब चाहिँ म 50 लाख माग्छु क्या। सबैको भिजन कोष हुन्छ नि, वडा सदस्यको भिजन कोष हुँदैन। यो न्यायोचित हो त? धराने जनताले चाहिँ हामीलाई ट्याक्सतिर यहाँ पठाउँदा चाहिँ तिमीहरूले चाहिँ एउटा खसी काटेर भागभन्डा लगाए जस्तो कसले धेरै लाने कसैले थोरै लाने भनेर पठाएको हो त यहाँ? होइन। त्यस कारणले गर्दा यी जस्तो जे जे शीर्षकका छन् धरान उपमहानगरपालिकाको बहुवर्षीय कार्यक्रममा लानुहोस्, मेयरको पनि लानुहोस्, उपमेयरको पनि लानुहोस्, उहाँहरूले राखेको उहाँहरू नै हो नेतृत्वकर्ता। हामी वडा गाउँ हामीले सफल तरिकाले चाहिँ वडा सञ्चालन गऱ्यौँ भने नगर प्रमुख र उपप्रमुखकै चाहिँ नाम पनि आउने हो र भोलि चाहिँ सबैतिर चाहिँ चिनिने। त्यस कारणले यो भागभन्डा नलगाउँ भन्ने हाम्रो तर्क हो।
अध्यक्षज्यू, यो
हजुर,
अब निकास के त?
यहाँ त्यस्तै यति यो बजेट चाहिँ नभएको यति लामो समय हुँदै गर्दाखेरि यहाँका कर्मचारीहरूले तलब नपाउँदा अवस्था आएदेखि आउँदै गर्दा यहाँहरू चाहिँ बहुमत होस् नगर कार्यपालिकाभित्र बहुमत सदस्य पार्टी भएको हिसाबले कति लामो लम्ब्याउनुहुन्छ अथवा यसलाई कसरी चाहिँ
अब यता सुन्नु, अब फेरि अब सुन्नुहोस् है,
हाम्रो त लम्ब्याउने लक्ष्य नै छैन। धरान उपमहानगरपालिका बजेट बनाउनुपर्छ भन्ने पक्षका छौँ, तर यहाँ तपाईँहरूले देखिरहनु भएको छ फन्डाबाजी, कहिले फलानु भएको छ। तपाईँको वैशाखबाट चाहिँ बजेट चाहिँ बनाउन सुरु गर्नुपर्ने, विषयगत समितिहरूदेखि बसेर चाहिँ विषयगत समितिले सबैले बसेर चाहिँ बजेट बनाउँदै गर्नुपर्ने र असार 10 गते स्थानीय सरकारले घोषणा गर्नुपर्नेमा असारको 8 गते चाहिँ कार्यपालिका बैठक बनाइन्छ बोलाइन्छ भने तपाईँ चाहिँ त्यतिखेर चाहिँ कार्यपत्र चाहिँ हामीले बुझाइसकेको छौँ, यो यसरी हुँदैन, विधिवत रूपमा जानुपर्छ, तर्कसँग जानुपर्छ र कानुनलाई टेकेर जानुपर्छ भनेर हाम्रो तर्फबाट हामीले त्यतिखेर बुझाइसकेको छौँ।
त्यतिखेरै कार्यपत्र हामीले बुझाएका छौँ।
अब निकास कसरी निकाल्ने त अब? किनभने तपाईँहरू जिम्मेवार दल बहुमत भएको होइन, दल भएको हिसाबले
अब म भन्छु सम्पूर्णलाई नमस्कार। यो निकास कसरी निकाल्ने, बहुमत भएको के भन्ने कुराहरूमा तपाईँहरूलाई म एकदम सूक्ष्म तरिकाले प्रश्न पार्न चाहन्छु। हामीले हिजो पनि प्रयत्न गरेको थियौँ, आज पनि हामी बैठक, अस्ति पनि बैठक बसिरहँदा 11 गते, त्यस पछाडि हाम्रो मागहरू थियो र आज पनि हामीले ध्यानाकर्षण पत्र, जानकारी पत्र बुझाएको छौँ। त्यो सबैलाई तपाईँहरूलाई थाहा छ होइन। जब अब जुत्ता लगाएर पेन लाउँदाखेरि छिर्छ त? छिर्दैन नि। जुत्ता लगाएर पेन लाउँदाखेरि छिर्दैन कहिले पनि, च्यातिन्छ पेन है। त्यसै भएको हामीले बारम्बार के भन्दैछौँ, 11 गते पनि मैले बोलेको थिएँ र 11 गते पनि हामी सबै होइन, अब तपाईँहरूले एमाले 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 अब भन्दाखेरि क्लिक धरममा हेरेको थिएँ न्युज, एमाले एक्लियो सबैको बजेटको विषयमा भनेर एउटा त्यो हेडिङलाई राखेर क्लिक धरममा मैले हेरेको थिएँ। हो त, एक्लिएकै हो त। अब किन एक्लियो त भन्दाखेरि यही असहमतिको कारणले गर्दाखेरि एक्लियो, जनताको लागि एक्लियो, धरान जनताको लागि, आम जनताको लागि होइन, उहाँहरूको भावना मर्म करलाई अनुरोध के अरे हेरेर त्यो अध्ययन गरेर उहाँले दिएको यो हामीलाई दस्तावेज, यो प्रस्तावना, यो बजेटको के अरे जुन दिएको छ राजस्व महाशाखादेखि, यसलाई हेरेर नेकपा एमाले धरानमा चाहिँ बहुमत भएको प्रतिपक्ष पक्ष भए पनि जे भए पनि नेकपा एमाले एक्लै हो, हैन। भित्र होला कुनै दलको हैन एकजना होला, दुईजना होला, कुनै दलको 7जना होला, त्योसँग सरकारको विषय होइन। उहाँहरू होला 12 जना हुनुहुन्छ, त्यो 12 जनालाई हेरेर हामीले निर्णय गर्ने कुरा आउँदैन। आम धरान जनता 1 करोड 70 लाखको मनोभावना बुझेर धरानको 1 करोड 70 लाख जनतालाई समेटेर, धरानमा भएका व्यवसायीहरूलाई समेटेर, मजदुरहरूलाई समेटेर हैन, सबै कुरालाई सम्प्रेषण गरेर चाहिँ हामीले सूक्ष्म ढङ्गले हैन बजेट सिलिङ समितिबाट आएको यसलाई अध्ययन गरेर हामीले उहाँलाई ध्यान आकर्षण गराउन खोजेको हो। तपाईँहरूलाई जानकारी भयो, भित्र हामी अगाडि आएर पत्र बुझायौँ, हामीले उपनेताले बुझाउनु भयो, सचेतकले ब्रिफिङ गर्नुभयो, त्यस पछाडि मैले हाम्रो प्रस्तावहरू राखेँ। अनि त्यो राखेको पत्रको कुनै सम्मान, त्यो राखेको पत्रको कुनै छलफल नगरिकन एजेन्डामा प्रवेश गर्नु, जबरजस्ती बलजफ्ती गर्नु, जुत्ता लाएर पेन लाउनु खोज्नु भनेर चाहिँ च्यातिएको हो। त्यो भएर दुई टुक्रा भएर एउटा हामी एमाले नै भन्नु, अब एमाले नै भन्नुहुन्छ तपाईँहरूले, एमाले चाहिँ हामी सबै सर्लक्क 18 जनाको बहुमत चाहिँ बाहिर आएर आयौँ, फर्क्यौँ होइन। उहाँहरूले गर्नुभयो, ब्रिफिङ गर्नुभयो, उहाँहरूको हेऱ्यौँ पनि। र त्यसमा मध्येमा चाहिँ के हो भन्दाखेरि बजेट सिलिङ समितिले अध्ययन गर्यो, ठिक छ होइन, पास गर्यो, बहुमतले पास गर्यो, 6 जनामा 4 जना पास गर्यो, ठिक छ, दिनुहोस् न, पेपर त पाउनु पऱ्यो, घरमा सुनको हात्ती छ, सुनको हात्ती छ भनेर त हुँदैन, देखाउनु त पऱ्यो होला नि त होइन। अब के अरे तपाईँको बजेट सीमाले चाहिँ तपाईँको पत्र ल्याइसके पछाडि हामीलाई दिने कि नदिने होइन? तपाईँको वाडागत रूपमा 13 जनाले अध्यक्षहरूले चाहिँ सिलिङ पठाउनु भयो भनेर भने त्यो सिलिङ हेर्नु पऱ्यो होला नि त। त्यो सिलिङमा अध्यक्ष र सचिवले मात्र पठाएको मान्ने हुने कि नहुने? 4 जना सदस्यहरूले चाहिँ तपाईँको सिलिङमा चाहिँ सिग्नेचर गरेको छ कि छैन 13 जनाको अध्यक्षहरूले भन्ने कुराहरू पनि त्यो आउला नि। जहाँ पनि तपाईँको बहुमतले पास गर्नु होला, कोरम पुऱ्याउनु होला। तपाईँहरूको पत्रकारको सम्मेलन भइरहँदाखेरि, तपाईँहरूको पत्रकारको सङ्घ संस्थाहरूको अधिवेशन भइरहँदाखेरि बहुमत त कोरम चाहिन्छ। बैठक पुगेपछि मात्रै तपाईँहरूको पनि अध्यक्ष चुनिने, उपाध्यक्ष चुनिने, सचिव चुनिने, कोषाध्यक्ष चुनिने तपाईँहरूको पनि त सङ्घ संस्थाहरूमा होला। अनि त्यो भएको कारणले बहुमत हामीसँग छ भनेर चाहिँ होइन उहाँले हामीलाई आक्षेप लगाइराख्नु भएको त्यो कदापि होइन। हामी बजेट नबनाउने पक्षमा हौँ भनेर चाहिँ जुन प्रचार गरेको हामी बजेट बनाउने पक्ष, तर बजेट बनाइरहँदाखेरि जनतालाई मारमा राखेर हिजो 7,500 तिरिरहेको मेरो वडा नम्बर 10 पुतल लाइनको व्यवसायीहरूले अहिले आएर 15,000 छ होइन, तपाईँको हिजो 2,500 तिरिरहेको 5,000 बनाएको छ। यो कुराहरू चाहिँ हामीले ध्यान दिएर सबै कुराहरूमा चाहिँ प्रस्ताएर हामीलाई चाहिँ यो फसेला खेस के अरे श्रेष्ठता यो चाहिँ हामीलाई दियोस् भन्ने हो, हामीलाई दिँदै मान्नु हुन्न। सिलिङ पास भएको छ, सिलिङ पास भएको छ भनेर तपाईँहरूलाई भनिरहेको छ पटक पटक 11 गतेदेखि होइन, सिलिङ पास भयो, सिलिङ पास भयो भन्छ, देखाउनु पऱ्यो नि त, दिनु पऱ्यो कि पर्दैन त? मुखले मात्रै पास भयो कि भयो भनेर भन्छ, हामीलाई चाहिँ प्रमाण त चाहियो नि त। यहाँ छ पुतल लाइनको 15,000 बनाएको छ, 7,500मा 15,000 बनाएको छ। यहाँ तपाईँको सैनिक भवन लाइनको 2,500लाई 5,000 बनाएको छ, कलेज रोडको के अरे तपाईँको 4,000लाई 7,500 बनाएको छ।
त्यो चाहिँ के व्यवसाय?
होइन, यो तपाईँको व्यावसायिक कर, अनि तपाईँको बाल कर, तपाईँको भूमि कर, सम्पत्ति कर सबैमा बढाएको छ। कसले त नेकपा एमाले बढाएको होइन। त्यो बजेट सिलिङ समितिमा तपाईँहरूले अघि भन्नुभयो त्यही कुरा 4जनाले के अरे सिग्नेचर गरेको छ बहुमतले भनेर अघि सोध्नुभयो नि रोहित सरले, त्यही 4जनाले बढाएर ल्याएको हो नि त। अनि त्यही 4जनाले नै तपाईँको त्यो समितिमा चाहिँ यो सबै कुराहरू लिएर चाहिँ बहुमतले पुऱ्याएर पास गरेर हामीलाई दिएको हो क्या यो हातमा। अनि त्यो हाम्रो बाँकी रहेको दुईजनाले जुन चाहिँ हस्ताक्षर गरेको छैन नि, त्यही असहमति भएर चाहिँ हस्ताक्षर नगरिएको होइन। जुन चाहिँ बाटा के अरे घाटा बजेट चाहिँ तपाईँको 1 अरब 60 करोडको बजेट चाहिँ राजस्व परामर्शदेखि आएको छ। तर अहिले त्यो समितिले चाहिँ के अरे स्रोत सीमा निर्धारण समितिले चाहिँ तपाईँको 2 अरब 20 करोड बनाएर ल्यायो, 4जनाले ल्याउनु भयो सिग्नेचर गरेर हो। त्यही कुराको चाहिँ अहिले कार्यपालिकामा लिएर पास गर्नुपर्ने हुन्छ। त्यसमा हामी असहमति छौँ। त्यसलाई चाहिँ पुनः अवलोकन गरौँ, त्यसलाई फेरि अध्ययन गरौँ। फेरि 18 चोटि भन्यो, 18 चोटि नहुँदाखेरि त तपाईँको फेरि 19 चोटि पनि जानु पऱ्यो, 20 चोटि हो नि त। पटक पटक मैले भने उहाँहरू 12 जनाले गरेर ल्याउनु भयो होइन, 12 जना। तर यहाँ त 1 करोड 70 लाखको टाउको हिसाब छ नि त धरान के अरे जनताको लागि, अन्त 1,70,000को होइन, 1,70,000 जनताको टाउको मूल्य जस्तै तपाईँको यो बजेट हो नि त। सबैको भार पर्छ भोलि ऋण पऱ्यो भने पनि। यही कुराहरूलाई चाहिँ राखेर तपाईँहरूले चाहिँ अब उपरान्त हामीले फेरि उहाँहरूलाई ध्यान आकर्षणमा चाहिँ त्यो पत्रमा के लेखेको छौँ भन्दाखेरि एकपल्ट फेरि समितिहरूले विषयगत समितिहरूको बैठक बोलाइयोस्, छलफल गरियोस्, त्यसलाई फेरि अध्ययन गरेर चाहिँ फेरि कार्यपालिका बैठक र सबै विषयगत समितिको सिलिङहरू चाहिँ तथ्य सबै सिलिङहरू ल्याएर अनि फेरि बैठक डाकेर फेरि पुनः अवलोकन बैठक गरेर चाहिँ फेरि कार्यपालिका बोलाउनुहोस्, हामी आउँछौँ भनेको छौँ। यति हो।
अझ यो अलिकति एउटा प्रश्न राख्नु, विज्ञान सम्मत कुरा अहिले लास्टमा भन्नुभयो, छलफल र को माध्यमबाट जुनसुकै कुराको हल हुन्छ। यहाँहरूले राख्नुभएको मागहरू अवन्दा कोषलाई चाहिँ बढी श्रेय दिनुहुन्छ कि यो के अरे कर वृद्धिलाई चाहिँ ध्यान दिनुहुन्छ के?
अब यसलाई यो दुईटामा दुइटै हो। अब तपाईँको सुन्नुहोस् है, आर्थिक वर्ष 2082-83 को धरान उपमहानगरपालिकाको नगर गौरवको कुराहरू, विकास पूर्वाधारको कुराहरू चाहिँ यो धरान उपमहानगरपालिकाले एक वर्षमा विकास पूर्वाधारको बजेट कति खर्च गर्यो भन्दाखेरि चाहिँ 5.5 करोड होइन। मेयरले कति भन्दा 15 करोड, उपमेयरले कति भन्दा 11 करोड, मेयर कोष कति 5 करोड, उपमेयर कोष कति 3 करोड भनेको त धरान उपमहानगरपालिका भन्दा उहाँहरूको चाहिँ बेसी आयो नि त। धरान उपमहानगरपालिकाले त कामै गरेन भन्ने कुराहरू यहाँ त्यो प्रश्न भयो नि त। धरान उपमहानगरपालिकाको चाहिँ नगर गौरवको योजनामा चाहिँ तपाईँको हुनु पऱ्यो नि त होइन। 40 करोडको योजना गर्यो है धरान उपमहानगरपालिकाले यस वर्ष चाहिँ आर्थिक वर्ष 82-83 भन्ने हुनु पऱ्यो नि त, 5.5 करोड होइन। अनि यहाँ त तपाईँको त सङ्घ संस्था भन्दा यो हाम्रो धरान उपमहानगरपालिका भन्दा ठुलो त व्यक्ति त होइन होइन। हिजो बनाइयो, मैले अघि पनि भने हिजो बनाइयो त कुनै बेला आँपमा रूपमा आँप फल्छ, अर्को वर्ष फल्दैन भन्यो नि, त्यस्तै हो यो। अनि तपाईँको भित्रभित्र चाहिँ अब बजेटहरू कसले पाएको छन्, कसैले के गरेको छन्, त्यो कुराहरू त अब अहिले नखोलौँ, त्यो सबैलाई तपाईँहरूलाई पनि थाहा छ, हिजोको विगतदेखि गर्दै आएको कुरा हो। तर आँप फल्छ, कुनै बेला फल्दैन नि। अब चाहिँ यसलाई सुधारेर लानुपर्छ। हिजो पनि चाहिँ हामीले सुधारेर लानुपर्छ भन्ने कुराहरूमा जोड गरेर आएकै छौँ र भोलि पनि हामी नेकपा एमालेदेखि जति पनि निर्वाचित भएर हाम्रो कार्यपालिका सदस्य वडा अध्यक्षहरू हुनुहुन्छ, सबैको माग यही हो। यसमा संशोधन गर्ने जिम्मा के अरे हाम्रो माओवादीका दलका नेताहरू अनि काङ्ग्रेसका दलका नेताहरू, वार्ड अध्यक्षहरू, उहाँहरूले चाहिँ एकदम सूक्ष्म अङ्गले के अरे ढङ्गले चाहिँ तपाईँको यो चाहिँ सबै कुराहरूको दायराहरू, यो कोष होइन, यो ठोस भन्ने कुराहरू चाहिँ सबै कुराहरूलाई हटाएर धरान उपमहानगरपालिकाको मातहतमा नगरपालिकाले चाहिँ यस वर्ष चाहिँ 50 करोडको योजना गर्यो भन्ने कुरा हो। तर सबै कुराहरू विकास भन्ने भन्छ, उहाँ 12 जनालाई चाहिँ विकास चाहिएको छ होइन। के पो भन्दाखेरि चाहिँ चेतनाको विकास, जनताको ढाँट सेकेर कर बढाएर लिएको चाहिँ विकास होइन, उहाँहरूको दिमागको ढक्कनको चाहिँ विकास चाहिँ हुनुपर्छ भन्ने कुरा मान्यता राख्दै अब यति नै जानकारी गराउन चाहन्छु। धन्यवाद।
सबैजना।